साथीहरू, अहिले चाहिँ यहाँ यसरी मौरी आएर बसेको छ। यसलाई चाहिँ अब हामीले रेस्क्यु गर्न लागिरहेको छौँ। हाम्रो यहाँ घार पनि यहाँ रेडी छ अवस्थामा छ। साथै यहाँ चाहिँ हामीसँग स्वार्मिङ ब्याग चाहिँ छैन कि अब हामीले यो टोपीको सहायताले झिक्न लागिरहेका छौँ। खासै धेरै चाहिँ छैन साथीहरू, त्यति छ, राम्रै छ मौरी सङ्ख्या। हुन्छ नि बा।
हुन्छ, यहाँ तल राख नि, तलै तलै राख कि।
हजुर, अहिले चाहिँ म यहाँ झिक्न लागिरहेको छु। देख्नुभयो मौरी यहाँ?
अँ देखेँ। यी यहाँ माथि माझा समात्दै हुन्न र
हो, यत्तिकै ल, यतापट्टि समात्नु,
यता। ल ल ल
यो हात छोड्नु, नचलिकन हो, त्यति बसिदिनु त भन्छ है।
ल,
साथीहरू, अहिले चाहिँ म यहाँ हाम्रो निवालाई चाहिँ त्यहाँ मोबाइल समात्न दिएर म चाहिँ यहाँ मौरी चाहिँ यसरी छोप्न लागिरहेको छु। यो टोपीमा यसरी छिराउने प्रयास गर्दैछु, हेरौँ कतिको छिर्छ।
फोन जान लागि भ्याएछ।
घार खोलिसकेका छन् कि
मैले देउरले ख्वास हालिहाल्थेँ, रिसाएर रहेछ है।
नि बा, त्यो घारसँग त यसरी हालिदिने होला।
होइन, देउरले हाल्नु झन् टोक्छ कि क्या हो के अरे? हेर सलबल्ली भ्या है। हो त, तलबाट सोर्दै माथि लैजाऊ। अँ सोर्दै लैजाऊ, अलि फेदैबाट फेदैबाट सोर मऱ्यो चाहिँ दुई चारवटा
निभाले मरे मर्छ कि दुई चारवटा भन्नुभयो, तर हामीले मार्नु चाहिँ हुँदैन, हचेटिएर मर्न चाहिँ सक्छन्, सक्नलाई सकेसम्म केही नहोस् भन्ने तरिकाले हामी झिक्ने प्रयास गर्दैछौँ।
हाल त अब राजा माझमा बसी जस्तो मान्छे मैले अलि माथि जाऊ। आएछ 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 के अरे? ऊ यो त भित्रको रहेछ क्या चलेको।
मैले चाहिँ अहिले रानी हेर्दैछु साथीहरू, भेटाएँ भने रानी समातौँला भनेर।
राजा आएछ भने त बाहिरको काम छ कि खरबर्ती अस्ति बसिदियो कि हिँडेछ भने हेर त,
यिनीहरूको देखेको छैन,
देखेको छैन? आयो होला आयो होला आयो होला। हाल तल हालिदेऊ त पहिला, त्यहाँबाट आफै आउँछ। एकछिन राखिदिनुपर्छ, आफै आउँछ।
खासै धेरै त होइन छ,
धेरै त छैन, त्यसो छ र छैन
खै माथि नै छ।
छैन होला। राजा आयो होला तल। अब एकछिनपछि सबै त्यो हालिदेऊ त तल। पछि नै पछि नै भएर अब अलि। हो त्यहाँ ढक्क लाग्यो त। अब आज छ भने आइहाल्छ कि, सबै आउँछ। अब
गयो होला त, जान त गइरहेको छ त्यहाँ।
गर्छ भने त्यही छ। भर्खरै एकछिन
यसरी हामीले घरभित्र पसार्ने प्रयास गरिरहेछौँ।
अलि अप्ठ्यारो ठाउँमा भएर गाह्रो भयो कि। यहाँ भएको लाइन त छोड्न भएन फेरि।
होइन भरे पो गयो, गयो क्या सलबलियो। छैन छैन छैन, त्यो टोक्ला मात्रै अहिले छैन क्या, सलबली आयो।
यसो गर्नु पर्ला जस्तो लाग्यो कि नि बा, घारै म त्यहाँ माथि लान्छु।
भुइँमाथि होइन पर्दैन कि, आउँछ कि यहीँ तलै पर्दैन कि। त्यो अहिले त्यो सलबलिएको मात्रै हो, धेरै पनि छैन अब। यहीँ तलै आउँछ कि अब। राजा आएछ भने त आइहाल्छ क्या सबै। किन झ्याउ गर्ने फक्कै माथि एकछिन बस्ने भने यो घर घर चाहिँ आउँछ तलै।
साथीहरू हेर्नु होला, यसरी हामीले आधा आधी मौरीहरू चाहिँ यसरी घारमा बसाइसकेका छौँ। अझै केही रुखमाहरूमा माथि रुखमा चाहिँ छँदैछ, त्यसलाई पनि हामीले रेस्क्यु गर्ने प्रयास चाहिँ अझै जारी नै छ।
आछ क्या, आछ भरे आछ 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 तिर्ने मात्र आछ क्या। नआइकन यसरी आउँदै आउँदैन यो, आछ क्या आछ,
हाम्रो यहाँ नेवारले चाहिँ रानी आइसक्यो भनेर जिद्दी गर्नुभयो भएको छ, तर रानी चाहिँ वहीँ माथि नै छ। साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनु होला है त।
आइरहेछ आइरहेछ। नभए यो तल बस्दै बस्दैन त्यो, आइरहेछ।
त्यहाँ तल घारमा चाहिँ मौरीहरू त्यसरी बस्नुको कारण चाहिँ मैले त्यहाँ घारभित्र चाहिँ केही थोपा महहरू दलेको थिएँ, त्यसै कारण चाहिँ त्यहाँ त्यसरी बसेको।
टोक्ला क्या बरु आउँछ क्या, आउँछ अहिले आउँछ क्या। ऊ सलबल्ली भ्यायो क्या माथि, ऊ सलबल्ली भ्यायो, अब त्यो आउँछ क्या। यहाँ राजा आइभएछ क्या यहाँ।
सोहोरिदिउँ न हातले दिएको
ढक्कन लगाएर राखिदियो एकछिन, आधा घन्टा राख्ने भने यो सबै आउँछ तिरमा नै।
माथि माथि गयो।
आधा घन्टा राखिदियो त्यहाँ माथि गए पनि राजाको छैन कि त्यहाँ। अब त्यो एकछिनपछि बस तिमी।
साथीहरू उहाँले चाहिँ रानीलाई राजा भन्नुभएको छ। अहिले चाहिँ म यहाँ त्यो टोपी लगेर चाहिँ माथि राखिदिँदैछु, जसले गर्दा अब त्यहाँ म सर्लक्क माथि राखिदिएपछि तलबाट मैले यिनीहरूलाई बिस्तारै छोइदिएपछि माथितिर जान्छ। यस्तै चलाइदिएपछि अब पक्कै यहाँ माथि माथि जान्छ नि तिनीहरू, माथि जाँदैछन् है नि बा। अब त्यो टोपी यहाँ जान्छ नि तिनीहरू सबै।
त्यो चाहिँ सानो देखिन्छ यहाँ।
तिनैचोटि यही हाँगा बस्यो कि यिनीहरू
ए
भागेर आयो यहीँ बस्ने खालि। यही हाँगा सजिलो झिक्नलाई।
हेर्नुहोला, मैले त्यहाँ यसरी औँलाले चलाइदिँदैछु। चलाइदिएपछि मौरीहरू आफै बिस्तारै मासतिर त्यो टोपीतर्फ चाहिँ गइराखेका छन् है त।
मैले त एकछिन बस्ने नै आउँछ यहाँ सबै भनेको
होइन, रानी यहीँ छ नि बा।
छ देखियो।
पक्कै छ के त्यहाँ त मैले म दलेको थिएँ ल पक्कै, त्यही भएर बसेँ। यसरी क्यामेरा बोकेर चाहिँ भिडियो गराइदिनु हुने हाम्रो निवालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पसेछ त।
गछ नि बा, टोपी यहाँ गएर बस्दैछन्।
ए
बरु त्यहाँको उठ्दै यता आएर
तल कहाँ छ माथि?
अब रानीलाई त 24 घन्टा खुलाउनु पऱ्यो नि त।
अँ
उहाँले चाहिँ यसरी मौरी पनि यहाँ छ है भनेर बोलाइदिनु भएर म चाहिँ यसरी झिक्न आएको खास। धेरै गइसक्यो है,
भरे नल्याए के हुन्थ्यो?
ठिकै भयो।
रानी माथि पनि रहेछ क्या हो के?
यहीँ छ नि बा।
अँ हिँडेको नि हुनुपर्छ त्यहाँ, देखिन्छ कि हिँडेको।
यो सुरुमै आएको भए देखिन्थ्यो, अब यसो भयो नि त।
अँ अबेला भएपछि त ऊ हुन्छ क्या,
बस्ने बित्तिकै हेर्न भए च्याप्पै छोप्न हुन्थ्यो।
च्यापै छोप्नु पाइन्छ।
अनि यो घारमा जब घारमा मन पराएर पोख्न थाल्छन् नि, त्यति बेला पनि सबैभन्दा पछि पोख्ने रहेछ।
पछि बस्छ जम्मैले हेरेर, सबैले केलाएर मेरो को को आयो को को आएन जम्मै हेर्छ क्या।
सबै कर्मी मौरीहरू। घार मन पराउने त रानीले भन्दा नि यो कर्मी मौरीले हो नि त। रानीले त अन्डा पार्ने बस्ने मात्रै हो।
हाम्रो निवा चाहिँ यसरी मौरीमा चाहिँ धेरै नै निपुण हुनुहुन्छ, त्यही भएर उहाँलाई धेरै ज्ञान छ।
आयो नि त, आयो। अब घर लगेर त्यो मौरी भएको मह भएको चाकाहरू दिनु पऱ्यो कि यसलाई, मह भएको बच्चा भएको
त्यो दिएपछि त्यहाँ बस्छ क्या।
सबै कुरो दिएपछि। यति बेला त अफ सिजन हो, यिनीहरूलाई खानेकुरो पनि छैन नि।
आएन र आयो होला,
आयो नि भाइ, आउनु त।
आयो भने तल झारेर त्यसलाई हाल, अरू एकछिन राख्ने जम्मै आउँछ फेरि।
ल यति चाहिँ यहाँ टोपीमा आइसक्यो, यसरी यहीँ टोपीमा छ। उहाँ निवाले चाहिँ मलाई यहाँ मौरी छ भनेर उहाँले बोलाइदिनु भएर म यसरी यिनीहरूलाई रेस्क्यु गर्न आएँ। उहाँलाई धन्यवाद। केही मौरी मैले यहाँ पसालिसकेको छु, केही चाहिँ यहाँ, केही मौरीहरू यहाँ छोडिएको थियो। अब यिनीहरू पनि यहाँ आइसकेको हुनाले अब यिनीहरू सबै यहाँ पस्दैछन्। ल यसरी प्रवेशद्वारबाट भटाभट जाँदैछन्। अघि आएन चाहिँ बल्ल आइपुग्यो कि रानी।
फेरि मैले पछि देखिएको।
निक्लिने त चान्सै छैन कि।
बोकेर जान्छु त अब।
हजुर, बिस्तारै बोकेर अब घर जाने। लगभग लगभग सबै मौरीहरू यहाँ पसेर घरभित्र बसिसके। साथीहरू, अघि रेस्क्यु गरेर लिएर आएको मौरीहरूलाई चाहिँ हामीले यो घरको मह र अन्डा लार्भा सहितको एउटा फ्रेम, एउटा दुईवटा फ्रेम दिन लागिरहेको छ, ताकि तिनीहरूले घार मन पराउन् भनेर। यो सुपर कक्ष झिक्न लागिरहेको छ। मजाले सिल गरेको भएर टाइट भएर रहेछ। हेर्नु होला, मौरीको अवस्था यस्तो छ, एकदम राम्रो छ। हेर्नु होला, म यो फ्रेम हेर्न लागिरहेको छु, यहाँ चाहिँ के छ अवस्था भनेर तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँ चाहिँ महको सङ्ख्या चाहिँ छ, मह चाहिँ छ। त्यस्तै यहाँ रानी त छैन, यहाँ रानी छ भने अप्ठ्यारो हुन्छ। यी रानी नभन्दै यहाँ रहेछ, यहीँ आएर बसेको रहेछ। त्यही भएर यिनीहरूले अनौठो हरकत देखाइरहेका थिए। यहाँ छ है रानी। यो फ्रेमलाई हामी यहीँ राखिदिन्छौँ साथीहरू, यो चलाउँदैनौँ। रानी यहीँ रहेछ। त्यसो हुँदा हामीले यतापट्टिको यो बिचतिरको झिकेर हेर्छौँ के छ यहाँ अवस्था। देख्न सक्नुहुन्छ यहाँ पुरै मह नै मह छ। यहाँ लार्भाहरू पनि छ, राम्रो छ। अच्छा, एउटा त यहाँ टोकिगयो त यहाँ हातमा। एकदमै राम्रो मह छ। लार्भाहरू पनि छ, अन्डा छ। म चाहिँ यही यहाँ भएको मौरीलाई चाहिँ यहाँ झार्छु। त्यस पछाडि चाहिँ यो फ्रेम लगेर त्यो रेस्क्यु गरेको मौरीलाई दिन्छु त्यो घरमा।
साँझ भइसक्यो साथीहरू, त्यही भएर धेरै ढिलो नगरौँ। चाहिँ हामीले यो फ्रेम दिन लागिरहेका छौँ, ढिलो गर्नु हुँदैन। ढिलो भयो भने यहाँको बच्चाहरू चिसोको कारण मर्न सक्छ। यसरी
कता राख्ने?
अहिले राख्ने ठाउँ चाहिँ यिनीहरूलाई अहिले गरौँला। यहाँ रानी छ त, रानी देख्न पाए ठिक हुन्थ्यो। कस्तो रहेछ रानी?
रानी हेर्दै हेर्न बाजेलाई त भन्नु के भन्नु बाजेले?
ल साथीहरू, यसरी हामीले यहाँ एउटा, तर हामीले दिँदाखेरि जहिले पनि देब्रे साइडबाट दिनुपर्छ। देब्रे साइडबाट यिनीहरूले काम गर्दै आउने हुनाले
तैँले जाने भएर कुरो हामीलाई पाए खाने मलाई तैँले जाने हुन्छ।
हेर्नु होला। ल यसरी घरभित्र बसिसकेका छन्, देख्न सक्नुहुन्छ। र हामीले यसरी फिक्स गरिसक्यौँ घरलाई। यसरी तल कटौरामा हामीले पानीहरू पनि राखिदिएका छौँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यसरी नै हामीले यो मौरीलाई रेस्क्यु गरिसकेका छौँ। तपाईँहरूलाई यो आजको भिडियो के कस्तो लाग्यो? कृपया नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै तपाईँहरूको लागि आजको यो भिडियो प्रस्तुत गर्दै तपाईँहरूबाट नयाँ भिडियो फेरि हामी पस्किनेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ।